समता समाचार।
नमस्कार, समता समाचारमा यहाँलाई स्वागत छ। समाचारसँगै छु म औषा केसी। समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। भैरवामा लोड बोर्ड सुचारू, यातायात व्यवसायीलाई सहज हुने अपेक्षा। निर्वाचनको लागि अति संवेदनशील क्षेत्रमा थप 13,000 प्रहरी खटाइने। दुई पटकभन्दा बढी प्रधानमन्त्री बन्न नपाउने कांग्रेस उपसभापति शर्माको दावी। क्रस बोर्डर जर्नलिजम एकाडेमी स्थापना गर्न भारतीय सरकारसँग आग्रह। र भैरवामा फागुन 5 गतेदेखि 11औं साई ग्लोबल T20 प्रतियोगिता हुने।
समता समाचार।
अब समाचार विस्तारमा। प्रविधिको तीव्र विकाससँगै विभिन्न क्षेत्रहरूमा डिजिटल प्रणालीको प्रयोग बढ्दै गएको छ। यही क्रममा सार्वजनिक सूचना कार्यालय तथा यातायात क्षेत्रमा प्रयोग हुने लोड बोर्ड प्रणाली पनि अहिले प्रविधि मैत्री बन्दै सुचारू रूपमा सञ्चालन हुन थालेको छ। पहिले म्यानुअल रूपमा सूचना टाँस्ने वा कागजी माध्यम प्रयोग गर्ने चलन थियो भने अहिले डिजिटल डिस्प्ले बोर्ड मार्फत सूचना, समय तालिका, नतिजा तथा अन्य सन्देशहरू छिटो र प्रभावकारी रूपमा प्रवाह गर्दै आएको छ। यातायात क्षेत्रमा पनि सहज रूपमा व्यवस्थापन गर्नको लागि रूपन्देही जिल्लाको ओमसतिया गाउँपालिका वडा नम्बर 2 पटसरीमा लोडबोर्डको कार्यालय स्थापना गरिएको छ। कार्यक्रममा बोल्दै लोड बोर्डका अध्यक्ष श्रीमान कार्कीले डिजिटल लोड बोर्डले सूचना सम्प्रेषणलाई सहज, छरितो र पारदर्शी बनाएको बताउँदै सेवाग्राही र सेवा प्रदायक निकायबीच सहज हुने विश्वास व्यक्त गरे।
खास गरी यो चाहिँ के हो भने सेवा प्रदायक र उपभोक्ता बीच डिजिटल माध्यमबाट एउटा पुल बनाइदिएको हो। सेवाग्राहीले सेवा प्रदायकलाई डिजिटल माध्यमद्वारा आफ्नो सामानहरू पठाउन सक्छ, उहाँहरूले माग गर्न सक्नुहुन्छ। उहाँले त्यो यस जस्तो आफूले केही सामान माग गर्नु पऱ्यो या ट्रकहरू माग गर्नु पऱ्यो भने उहाँले बाटोमा गएर कुरिरहनु पर्दैन। यसको समाधान डिजिटल माध्यमबाटै हुन्छ र यसले चाहिँ मेन गरिकन यो अहिलेको डिजिटल जमानालाई एड्रेस गर्दै हामीले यो प्रविधि ल्याइदिएको हो। यसलाई चाहिँ सबै सवारीधनी र उपभोक्ताले यसलाई भरपुर सदुपयोग गर्नु सक्नुहुन्छ।
नेपाल ट्रक यातायात व्यवसायी महासंघका अध्यक्ष जितेन्द्र विक्रम बानियाले यातायात व्यवसायीलाई सहज हुने उद्देश्यले लोडबोर्डको स्थापना भैरवामा गरिएको उल्लेख गरे।
हामी यातायात व्यवसायलाई अब प्रविधिको जमाना छ, प्रविधिमा जाउँ र आज हामीले प्रयोगमा पनि हेरिसकेका छौँ। काठमाडौँदेखि विभिन्न ठुला सहरहरूमा अहिले इनड्राइभ, टुटल जस्ता चाहिँ नि यो अनलाइनका भेहिकलहरू पाउन सकेको छन् भने हाम्रो यो ढुवानीको साधन पनि किन चाहिँ नि अनलाइन प्रविधिबाट सञ्चालन हुन सक्दैनन् भन्ने कुरा आइसकेपछि हामीले तपाईँहरूले ल्याउनु भएको एप्सलाई हाम्रा सवारी साधनमा पनि प्रयोग गर्नेछौँ भन्ने उहाँहरूलाई दियौँ। यसै गरी अन्य ट्रान्सपोर्ट कम्पनीहरू जो ढुवानी व्यवसायहरू छन् उहाँहरू पनि अब समयअनुसार आफूलाई परिमार्जन गर्नुपऱ्यो, परिवर्तन गर्नुपऱ्यो, डिजिटलाइज गर्नुपऱ्यो। अब पनि त्यो टेबलमा ढट्टा लिएर चाहिँ व्यवसाय हुँदैन।
उक्त कार्यक्रममा बोल्दै लुम्बिनी ट्रक यातायात व्यवसायी संघ रूपन्देहीका अध्यक्ष रुमागत गौतमले यातायात क्षेत्रमा देखिएका समस्यालाई समाधान गर्न र एकै ठाउँबाट सहज ढङ्गबाट चालान गर्न यो सफ्टवेयरले सहयोग गर्ने बताए।
आज यो लोड बोर्डले जुन चाहिँ यातायात व्यवसायको लागि एउटा एप्स ल्यायो लोड गर्न, हिजो हामी एउटा कागजी प्रणालीमा थियौँ भने अब डिजिटल एप्समा जानलाई जुन लोड बोर्डले कार्यक्रम ल्यायो, यसबाट हामीलाई सवारी चलाउँदा सवारी दुर्घटना, गाडी कहाँ पुग्यो, कति लोड लिएर गयो, सबै कुराहरूको व्याख्या हुने हुँदा यो आज जसरी यो कार्यक्रम ल्याएको छ लोड बोर्डले, यो यातायात व्यवसायको लागि धेरै राम्रो छ। यो प्रयोग गर्न हामी तत्कालीन अवस्थामा समस्यामा रहे तापनि दिगो कार्यान्वयन भयो भने यसले हामी यातायात व्यवसायीलाई केही न केही बेनिफिट फाइदा दिन्छ।
यसरी प्रविधिको विकाससँगै लोडबोर्ड प्रणाली सुचारू र व्यवस्थित बन्दै जाँदा सूचना प्रवाहको परम्परागत शैलीमा ठूलो परिवर्तन आएको देखिन्छ। आगामी दिनमा अझ उन्नत प्रविधि प्रयोग भएसँगै यस्तो प्रणाली थप प्रभावकारी बन्ने अपेक्षा गरिएको छ।
प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षामा प्रहरी प्रधान कार्यालयले जिल्लाहरूमा थप मद्दत परिचालन गर्ने भएको छ। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा 10,967 मतदान स्थलको सुरक्षामा केन्द्रबाट थप प्रभावकारी परिचालन गर्न लागि हो। करिब 13,000 प्रहरीलाई थप मद्दतको रूपमा परिचालन गर्न लागि प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्रहरी प्रधान कार्यालयले पहिलो चरणमा 44 जना डीएसपी र 110 जना इन्सपेक्टरलाई परिचालन गरिसकेको छ। थप 100 जना डीएसपी र 400 जना इन्सपेक्टर परिचालन गर्ने गरी प्रहरी प्रधान कार्यालयले योजना बनाएको छ। पहिलो चरणमा खटिएका अधिकृतहरू सोमबारबाट फिल्डमा पुगेको प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले बताएका छन्। झापादेखि कैलालीसम्म तराईका जिल्लाहरूलाई प्रहरीले निर्वाचन क्षेत्रको दृष्टिले चुनौतीपूर्ण मानेको छ। मधेस प्रदेशमा सबैभन्दा धेरै अति संवेदनशील मतदान स्थल छन्। मधेस प्रदेशका 8 जिल्लाका 1246 मतदान स्थल अति संवेदनशील सूचीमा रहेका छन्। लुम्बिनीमा 462 र सुदूरपश्चिममा 481 वटा, कोशी प्रदेशमा 439 वटा, बागमती प्रदेशका 354, गण्डकी प्रदेशमा 328 वटा र कर्णाली प्रदेशका 358 मतदान स्थल अति संवेदनशील सूचीमा छन्। निर्वाचन सुरक्षामा 73,000 प्रहरी परिचालन हुनेछन्। प्रहरीले 1,33,980 जना निर्वाचन प्रहरी र सशस्त्र प्रहरी बलले 15,110 जना निर्वाचन प्रहरी परिचालन गर्नेछ। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले अब दुई पटक भन्दा बढी प्रधानमन्त्री र प्रदेशको मुख्यमन्त्री बन्न नपाउने दावी गरेका छन्। सोमबार लमजुङमा आयोजित सभालाई सम्बोधन गर्दै उपसभापति शर्माले कांग्रेसले अब दुई पटक भन्दा बढी कसैलाई प्रधानमन्त्री नबनाउने दावी गरेका हुन्। कांग्रेस बदलिएर आएको कुरा बुझेका मतदाताले फागुन 21 को निर्वाचनमा जित दिलाउने पनि उनले विश्वास व्यक्त गरे। देशको शासनमा गर्नुपर्ने सुधारबारे कांग्रेसले केस्रा केस्रा केलाएको उनले बताए। जेनजी विद्रोहको भावना बमोजिम सुधार, परिमार्जन र समयमा परिवर्तनलाई कांग्रेसले नै सम्भव बनाउने उनले दावी गरे। समता समाचारमा अब केही बेर व्यापारिक विश्राम। केही बेरको व्यापारिक विश्रामपछि पुनः स्वागत छ। सिद्धार्थनगर सिटी हस्पिटल प्रालीले मानसिक रोग तथा पेट र कलेजो रोग सम्बन्धी विशेष सेवा औपचारिक रूपमा सञ्चालनमा ल्याएको छ। अस्पतालले सोमबार पत्रकार सम्मेलन मार्फत नयाँ विभाग सुरु गरिएको जानकारी दिएको हो। अस्पतालले मानसिक रोग विभाग मार्फत डिप्रेसन, चिन्ता, तनाव, निन्द्रा सम्बन्धी समस्या र डर, व्यवहारिक समस्या तथा लागु औषध दुरुपयोग जस्ता मानसिक स्वास्थ्य समस्याको परामर्श, उपचार र फलोअप सेवा उपलब्ध गराइने जनाएको छ। अनुभवी मनोचिकित्सक डाक्टर सञ्जीव रञ्जनको नेतृत्वमा सेवा सञ्चालन हुने बताइएको छ। अस्पतालका प्रबन्ध निर्देशक अर्जुन पौडेलले नयाँ सेवा सुरु भएसँगै यस क्षेत्रका बिरामीले विशेष उपचारको लागि अन्य सहर जानुपर्ने बाध्यता कम हुने विश्वास व्यक्त गरे।
मानसिक रोग विभाग सुरु गरेका छौँ, जसको नेतृत्व लामो अनुभव प्राप्त डाक्टर सञ्जीव रञ्जनले चाहिँ नेतृत्व गर्नुभएको छ। यस अन्तर्गत मानसिक रोगीहरूलाई भर्ना गरेर राख्ने, क्याबिनमा राख्ने, सम्पूर्ण डायग्नोस्टिक टेस्टहरू लगायतका सेवाहरू चाहिँ शुभारम्भ भएको छ भने त्यस्तै गरी पेट तथा कलेजो रोग सम्बन्धी पनि सेवा चाहिँ आजबाट सुरुवात भएको, जस अन्तर्गत एन्डोस्कोपी, कोलोनोस्कोपी सेवाहरू सञ्चालनमा छ र यसको नेतृत्व डाक्टर मनिष विश्वकर्माले चाहिँ गर्नुहुनेछ। र यसरी चाहिँ हामी यो मानसिक रोग भर्ना गरेर चाहिँ गरिने सेवा चाहिँ सम्भव धेरै सेन्टरहरूमा छैन, आजबाट हामीले यहाँ चाहिँ शुभारम्भ गरेका छौँ।
यसैगरी पेट तथा कलेजो रोग विभाग अन्तर्गत अत्याधुनिक उपकरणसहित इन्डोस्कोपी र कोलोनोस्कोपी सेवा सुरु गरिएको छ। पेट दुख्ने, ग्यास्ट्रिक, अल्सर, कलेजो सम्बन्धी रोग, जन्डिस तथा आन्द्रा सम्बन्धी समस्याको परीक्षण र उपचार गरिने अस्पतालको भनाइ छ। सेवा वरिष्ठ फिजिसियन तथा ग्यास्ट्रोएन्ट्रोलोजी विशेषज्ञ डाक्टर मनिष विश्वकर्मा मार्फत प्रदान गरिने जनाइएको छ।
फागुन 3 गते साँझ भैरवा स्थित होटल पौवाले शिवरात्रि विशेष कार्यक्रमको आयोजना गरेको थियो। यस वर्षको कार्यक्रममा भक्तजन तथा स्थानीय जनताले सहभागी भएर भक्ति प्रदर्शन, नृत्य र भजन कीर्तनको आनन्द उठाएका थिए। होटलले केही वर्षदेखि निरन्तर यसरी शिवरात्रिको अवसरमा विशेष सांस्कृतिक कार्यक्रमको आयोजना गर्दै आएको छ। कार्यक्रमका आयोजकहरूले यस अवसरमा शिवपूजा, धार्मिक गीत र सांस्कृतिक प्रस्तुतिकरण मार्फत समुदायलाई सांस्कृतिक एवं आध्यात्मिक अनुभव प्रदान गर्न खोजिएको बताएका छन्। कार्यक्रममा उपस्थित दर्शकहरूले झाँकी र नृत्य प्रस्तुतिकरणको अत्यन्त सराहना गरेका थिए। होटलका व्यवस्थापकले आगामी वर्षहरूमा पनि यस प्रकारका धार्मिक तथा सांस्कृतिक कार्यक्रमलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपालकै पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जभित्र रहेको हात्ती प्रजनन केन्द्र अहिले आन्तरिक तथा बाह्य पर्यटकको प्रमुख गन्तव्य बनेको छ। केन्द्रमा हाल बच्चा सहितका हात्तीहरू राखिएका छन्, जसका कारण दैनिक अवलोकनकर्ताको घुइँचो लाग्ने गरेको छ। आमा हात्तीसँगै खेल्दै र घुम्दै गरेका साना बच्चाहरूको दृश्यले पर्यटकलाई विशेष आकर्षित गरिरहेको छ। प्रजननका लागि आउने जंगली हात्ती रोनाल्डो र भीमगज पनि केन्द्रको मुख्य आकर्षण बनेका छन्।
अनि यहाँ हात्ती प्रजनन केन्द्रमा चाहिँ हात्ती हेर्न आएको। अनि एउटा त्यो हात्तीको जङ्गली हात्ती नै आउँछ भनेर त्यो हामी कुरेर बसिरहेको छौँ हेर्ने।
आज देख्नु भएको छैन?
अहिलेसम्म देखेको छैन, अहिले 5 बजीतिर आउँछ कि भन्ने कुरा छ।
ए,
तिनीहरूको आगमनले प्रजनन प्रक्रियालाई थप सक्रिय बनाएको छ भने वन्यजन्तु व्यवहार अध्ययन गर्नेहरूका लागि समेत अवसर सिर्जना गरेको छ। हात्तीको प्राकृतिक बानी व्यवहार नजिकबाट अवलोकन गर्न पाउनु धेरैका लागि नौलो अनुभव बनेको छ।
यहाँको प्रमुख विशेषता भनेको यहाँकै हात्तीहरू हुन्। सरकारी विशेष गरी यो हात्ती खोरसरमा यहाँको एउटा सेलिब्रिटी जुन हात्ती छ जङ्गली रोनाल्डो, ऊ अब एकछिनमा आउँदैछ। त्यो आएपछि यहाँ धेरै व्यक्तिहरूलाई चाहिँ हेर्नलाई आउनुहुन्छ। यहाँ आइसकेपछि चाहिँ धेरैले जस आनन्द महसुस चाहिँ गर्नुहुन्छ। समयमा त्यस्तो खासै त्यस्तो केही असर गरेको देखिँदैन, किनभने राष्ट्रिय निकुञ्ज अथवा नेपाली सेनाहरू उहाँहरूको सहयोगले चाहिँ त्यो व्यवस्थापन राम्रो गर्नुभएको छ।
घुम्न आएको, अब यसो हात्ती बच्चाहरू जङ्गली हात्ती आउँछ कि भनेर।
कहाँबाट आउनुभयो यहाँ?
हजुर, म यता पदमपुरबाट आएको।
ए, अनि जङ्गली हात्ती हेर्न आउनु देख्नु भएन आज?
हजुर, खै अहिलेसम्म त आइपुगेको छैन, आउँछ कि भनेर कुरिराखेको।
जङ्गली हात्ती आयो भने आक्रमण गर्छ, के के गर्छ, मान्छेलाई मार्छ भन्ने चाहिँ के छ, डर लाग्दैन?
अब नजिक जानु भएन, बार कटेर गयो भने त हानिहाल्छ होला। अब यतै बाहिरबाटै हेर्ने।
प्रजनन केन्द्रका शाखा अधिकृत मनपुरब चौधरीले केन्द्र अवलोकनका लागि निश्चित शुल्कको व्यवस्था गरिएको बताए। संकलित रकम हात्तीको संरक्षण, आहार, स्वास्थ्य जाँच तथा व्यवस्थापनमा खर्च गरिँदै आएको बताएका छन्। चौधरीले पर्यटक आगमनले संरक्षण अभियानलाई आर्थिक तथा नैतिक दुवै रूपमा टेवा पुगेको बताए।
हात्ती प्रजनन तालिम केन्द्र खोरसरको अहिले शाखा अधिकृत। हात्ती प्रजननको स्थापना चाहिँ 2044 सालमा स्थापना भएको हो र स्थापना भएदेखि नै लगभग अब टुरिस्टहरू पनि हात्तीको बच्चा, हात्ती माउ बच्चा हेर्नको लागि हाम्रो नेपाल सरकारबाट अलि त्यो दस्तुर लिएर टुरिस्टहरूको लागि पनि त्यो खुला गरिएका छन्। अब स्वदेशी 50, विदेशी 100 र विद्यार्थी 130 को दरले टिकट काटेर आउने जाने गरिन्छ। र यहाँ चाहिँ वर्षेनी र दिनहुँ जङ्गली हात्तीहरू आइरहनुहुन्छ। वर्षमा वर्षेनी 4 किसिमको आउनुहुन्छ र अहिले हालमा 2 किसिमको आइराख्नु भएछ। अब वर्षेनी आउनु भनेको रोलान्डो, धुर्बे, गोविन्दे र अहिले चाहिँ भीमगज र अहिले तत्काली चाहिँ भीमगज र रोलान्डो दिनहुँ आइराख्नु भएछ। र अहिले पर्यटकको हिसाबले गर्दा सौराहा भ्यालीमा जति हाम्रो पर्यटक टुरिस्टहरू आउनुहुन्छ, अनिवार्य रूपले नै यहाँ चाहिँ हात्ती प्रजनन तालिम केन्द्र माउ बच्चा हेर्न आउनुहुन्छ र लगभग 300देखि 500को हाराहारीमा सबै दिन पर्यटकहरू यहाँ आइराख्नुहुन्छ।
ए, अहिले यहाँ कतिवटा बच्चा, हात्तीका बच्चा कतिवटा रहेका छन्?
अब अहिले हात्तीको बच्चा हाम्रो यहाँ 7वटा रहेको छ र तालिम गर्दै अब यहाँको त मेन उद्देश्य त्यही हो, जङ्गली हात्तीबाट मिटिङ गराएर गर्भवती बनाएर गर्भवती हात्तीलाई बच्चाको सुत्केरी गराई बच्चालाई पालन पोषण र तालिम गराएर निकुञ्जमा खटाउने गरिन्छ अथवा विभागको आदेश अनुसार नेपाल अधिराज्यभरि निकुञ्ज भएको हात्तीसारहरूमा यहीँबाट हात्तीहरू पदपूर्ति हुने व्यवस्था रहेको छ र त्यो अनुसार नेपाल अधिराज्यभरि माग भए बमोजिमको यहीँबाट चाहिँ गइराख्नु भएछ।
अनि सबैभन्दा कम उमेरको र सबैभन्दा बढी उमेरको कति कति उमेरका हात्ती छन् यहाँ?
अब यहाँ भन्नुपर्दा अब धेरै जसो त पहिला चाहिँ अब पोथी हात्तीको पनि बढी त्यो थियो। अब अहिले राख्नुहोस् न, 44 सालदेखि स्थापना भएदेखि 50 सालदेखि हाम्रो यहाँ एलिफेन्ट बिल्डिङमा बच्चा उत्पत्ति सुरु भएर 50 सालदेखि हालसम्ममा लगभग 68वटा हाम्रो हात्ती प्रजननमा बच्चा उत्पादन भएको छन्।
सबैभन्दा धेरै उमेरको हात्तीको उमेर कति उमेरको छ यहाँ?
धेरैभन्दा उमेर भन्नु पर्यो एउटा अब सातौँ बेतका छन् हाम्रो यो गणेशकली। गणेशकली करिब 52देखि 55 वर्षको हाराहारीमा होला, न त अरू सबै लगभग 22देखि 30-32 वर्षका छन्। अब यहाँ त मेन चाहिँ बच्चा पाउने खालको योग्य र भर्खरको तनेरी हात्तीहरू राख्नुपर्ने पनि भएको हुनाले उसको गर्भधारण को वृद्धि विकास गर्नको लागि त्यसकारण पोथी हात्तीहरू कलिलो उमेरकै नै भयो, 10 वर्षदेखि लिएर 32 वर्षसम्मको अहिले सबै छन्। 9वटा भन्नु पर्यो, एउटा चाहिँ 52 वर्षको होला।
पर्यटकको चहलपहलले स्थानीय होटल, यातायात र साना व्यवसायमा पनि सकारात्मक प्रभाव पारेको छ। यसले संरक्षण र पर्यटनबीच सन्तुलन कायम गर्दै स्थानीय अर्थतन्त्रलाई चलायमान बनाएको देखिन्छ। चितवन राष्ट्रिय निकुञ्ज अहिले सिंगे गैंडा र पाटेबाघका लागि पनि प्रसिद्ध छ। जंगली जीवन र संरक्षणको यो अद्वितीय मिश्रणले यहाँको अनुभव अझ विशेष बनाएको छ। हात्ती प्रजनन केन्द्र यति बेला वन्यजन्तु संरक्षण र प्रकृतिसँगको प्रत्यक्ष साक्षात्कारको प्रभावकारी थलोको रूपमा स्थापित हुँदै गएको छ। समता समाचारमा आर्थिक, राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छ। अहिलेलाई भने एकैछिन व्यापारिक विश्राम। एकैछिनको व्यापारिक विश्रामपछि पुनः स्वागत छ समता समाचारमा। अब आर्थिक समाचार। पहिलो अर्धवार्षिक समीक्षा पार गरिसक्दा पनि कर्णाली प्रदेश सरकारले बजेट कार्यान्वयनमा प्रगति गर्न सकेको छैन। प्रदेश लेखा नियन्त्रकको कार्यालयले उपलब्ध गराएको माघ मसान्तसम्मको बजेट कार्यान्वयन तथ्याङ्कमा हालसम्म 16.14% अर्थात् 5 अर्ब 32 करोड 40 लाख 56 हजार बराबर बजेट खर्च हुन सकेको छ। चालु आर्थिक वर्ष 2082-83 का लागि सरकारले 32 अर्ब 99 करोड 66 लाख 55 हजार बराबरको कुल बजेट ल्याएको थियो। सरकारसँग अझै 27 अर्ब 67 करोड बराबर बजेट मौजदात छ। सरकारले अर्धवार्षिक समीक्षा अवधि अर्थात् पुस मसान्तसम्म 4 अर्ब 53 करोड 34 लाख 33 हजार 283 रुपियाँ अर्थात् कुल बजेटको 13.74% खर्च गरेको थियो। माघ महिनाभर जम्मा 2.4% रकम खर्च गरेको प्रदेश सेवा नियन्त्रकको कार्यालयका लेखा अधिकृत ललित थापाले जनाए। अब अन्तर्राष्ट्रिय समाचार। नेपाल भारत सीमावर्ती क्षेत्रमा नेपाल भारतका पत्रकारहरूको क्षमता अभिवृद्धि गर्ने गरी क्रस बोर्डर जर्नलिजम एकाडेमी स्थापना गर्न माग गरिएको छ। लुम्बिनी प्रेस क्लबको टोलीले भारत सरकारका केन्द्रीय वित्त राज्य मन्त्री पंकज चौधरीलाई महाराजगञ्जमा भेटघाट गरी नेपाल भारत सीमा क्षेत्रको पत्रकारिताको विकासको लागि क्रस बोर्डर जर्नलिजम एकाडेमी आवश्यक रहेको भन्दै उक्त अनुरोध गरेको हो। प्रेस क्लबले हस्तान्तरण गरेको सुझाव पत्रमा भैरवामा रहेको विशेष आर्थिक क्षेत्र सेजमा भारतीय लगानीमा उद्योग स्थापना तथा सञ्चालनका लागि सहजीकरण गर्न आईसीपीलाई पूर्ण रूपमा सञ्चालनमा ल्याई रेल सेवा विस्तार गर्ने तथा सीमापार पर्यटन प्रवर्धनका लागि विशेष योजना ल्याउन आग्रह गरिएको छ। त्यसैगरी लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगरलाई समेटेर बौद्ध सर्किटको समग्र विकास गर्न विशेष पहल गर्नुपर्नेमा जोड दिएको छ। भेटका क्रममा राज्यमन्त्रीले लुम्बिनी प्रेस क्लबले गरेको आग्रहलाई दिल्ली पुगेर छलफल सहित अगाडि बढाउने बताएका छन्। समता समाचारमा अब पालो खेलकुद समाचारको। रूपन्देही क्रिकेट संघको आयोजनामा 11औं साई ग्लोबल T20 अन्तर कलेज प्रतियोगिता 2082 हुने भएको छ। साई ग्लोबल एकाडेमीले मुख्य प्रायोजन गरेको उक्त प्रतियोगिता फागुन 5 गतेबाट सुरु हुँदै फागुन 14 गतेसम्म चल्ने भएको हो। प्रतियोगितामा 20 टिम प्रतिस्पर्धा गर्नेछन् र यसले युवा खेलाडीलाई आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर प्रदान गर्नेछ। रूपन्देही क्रिकेट संघका अध्यक्ष हरिबहादुर थापाले यस प्रकारको प्रतियोगिताबाट यहाँबाट 100 भन्दा बढी खेलाडी राष्ट्रिय स्तरमा पुगेको बताए। यसले युवा खेलाडीलाई प्रोत्साहित गर्ने अवसर दिन्छ र क्रिकेट विकासमा ठूलो भूमिका खेल्ने थापा बताउँछन्।
यो क्रिकेटलाई त्यहाँसम्म पुर्याउनको लागि जुन हामी जुनियर ग्रासरुटबाट एउटा चाहिँ नि जुनियर अन्डर 15, अन्डर 17, 19 हुँदै हामी जिल्ला, प्रदेश गरेर केन्द्रसम्म पुर्याउनको लागि यो टुर्नामेन्टले एकदमै तपाईँको चाहिँ नि निकै महत्त्वपूर्ण योगदान दिएको।
विजेताले नगद रु 55,000, ट्रफी, मेडल र सर्टिफिकेट प्राप्त गर्नेछ भने उपविजेताले रु 25,555, ट्रफी, मेडल र सर्टिफिकेट पाउनेछन्। व्यक्तिगत पुरस्कारहरू पनि आकर्षक छन्। म्यान अफ the सिरिजले रु 10,000 पाउनेछन् भने बेस्ट बलर र बेस्ट ब्याटरले जनही रु 5,000 प्राप्त गर्नेछन्। प्रत्येक खेलको म्यान अफ the म्याचले 1,000 र ट्रफी पाउनेछ। उत्कृष्ट प्रदर्शन गर्ने टिमलाई पनि ट्रफी र सर्टिफिकेट प्रदान गरिने व्यवस्था गरिएको छ। फागुन 5 गतेको खेलमा रूपन्देही क्याम्पस र सरस्वती संस्कृत विद्यापीठ भिड्नेछन्। हवस् त, अहिलेलाई समता समाचार सकियो। जाँदा जाँदै पुनः मुख्य समाचारका शीर्षकहरू। भैरवामा लोडबोर्ड सुचारू, यातायात व्यवसायीलाई सहज हुने अपेक्षा। निर्वाचनको लागि अति संवेदनशील क्षेत्रमा थप 13,000 प्रहरी खटाइने। दुई पटकभन्दा बढी प्रधानमन्त्री बन्न नपाउने कांग्रेस उपसभापति शर्माको दावी। क्रस बोर्डर जर्नलिजम एकाडेमी स्थापना गर्न भारतीय सरकारसँग आग्रह। र भैरवामा फागुन 5 गतेदेखि 11औं साई ग्लोबल T20 प्रतियोगिता हुने। समता समाचार सकियो। समाचार युनिटबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।
समता समाचार।